बेसार बेच्दै आउँदैन।
बेसार अब आजबाट बेसार आयो बेसार।
बेसार आयो बेसार।
अलिकति पैसा पनि हो है।
कमाइ पनि होस्।
नेपालमा कसैले गरेको छैन।
एहे ला बेसार।
बेसार लिने हो दुईटा। एकछिन है, एकछिन।
ल यति बेला चाहिँ हाम्रो कमान सिंह दाजुले चाहिँ
नयाँ, तपाईँको नयाँ अभियान हो यो, अर्ग्यानिक तरिकाले
मेरो नयाँ अभियान हो सर, होइन
धरानभरि
नै।
नयाँ अभियान होइन, नयाँ बिजनेस।
नयाँ बिजनेस नयाँ अभियान, काम गरेर खानुपर्छ भन्ने स्थिति देखियो र यहाँ केही नपाउने स्थिति देखियो। मलाई पैसा चाहियो, मैले आज तपाईँलाई मागौँला, भोलि उहाँलाई मागौँला, पर्सिदेखि त फेरि खाली नै हुन्छु। यो काम गऱ्यो भने मसँग सदाबार पैसा हुन्छ। आजबाट चाहिँ डोकोमा मेरो बिजनेस सुरु। ल अब यति, अब एकछिनपछि सुरु हुन्छ।
लु
यहाँ जति अट्छ त्यति लिएर जान्छ आज म। लु यहाँ लगाइदिउँ ल उद्घाटन, ल
ल ल उद्घाटन, ल ल ल
ल ल ल है ल है ल उद्घाटन।
1 केजी,
2 केजी, यहाँ 3 केजी,
2 केजी, 3 केजी, 4 केजी,
5 केजी मात्रै अट्छ क्या, डोको सानो भयो।
होइन 5, यहाँ अट्छ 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 नि, 5 केजी लगाउनु न,
मिलाएर मिलाएर 5 केजी मात्रै
छ
6 केजी,
कति नअट्ने रहेछ।
7 केजी लाउनु न, 7 10 केजी त अट्छ नि, 7 केजी, 8 केजी, होइन घट्दैन, 8 केजी,
होइन, फेरि ऊ हुन्छ होला हौ तपाईँलाई।
म चाहिँ
9 केजी, डोको भरि लाने हो क्या, 10 केजी, ल ल 10 केजी ठ्याक्कै अट्यो।
9 केजी, ल 10 केजी हुँदैछ, ल 10 केजी ठ्याक्कै हुँदैछ। ल अब यहाँ मिनाजीले भन्नुहुन्छ केही।
अब यता उठ्नु न व्यवस्थापक।
ल म उठाइदिन्छु,
लाखे
ल
होइन, एकछिन एकछिन सुरु गरौँ।
होइन पहिले बोकेरै बोल्नुपर्छ।
डोको सानो भयो।
ल यो मलाई उतालिदिनु यो, उतालिदिनु।
जिउ मेरो जिउ
ल माया धराने बेसार न्यू इन्टरटेनमेन्ट
आफैतिर गइरहेछ।
यहाँ राखौँ न, यहाँ राखौँ, यहाँ राखौँ।
हाम्रो दाजुले चाहिँ यति बेला डोकोमा बेच्नको लागि गइराख्नुहुन्छ। नयाँ अभियान छ उहाँको,
दिन्छु कि
अत्यन्तै
न्यू इन्टरटेनमेन्ट।
अब घर घर लगिदिने हो क्या, यहाँ साह्रै भएन क्या।
कमान सिंह दाजु हुनुहुन्छ, युवा एकदमै यङ।
म भन्दै गरौँ।
ल भन्दै गर्नु न मेरो।
भन्नु।
नमस्कार सेवारो। अनि एउटा गीत छ, माघी मिठो खाँदैनौ चोरी राम्रो लाउँदैनौ, होइन, आफ्नै पाखुरामा खान्छौँ सिटो पिठो भन्ने छ।
राम राम।
त्यो चाहिँ गोपाल योन्जन र नारायण गोपालको त्यो एउटा समय 19 कति भन्ने समय थियो ठ्याक्कै होइन। त्यति बेला चाहिँ साह्रै चल्ने गीतहरू, उहाँहरूले राष्ट्रभावको गीतहरू एकदमै बनाउनु भयो। त्यो चाहिँ एकदम कालजयी छ। अहिले नयाँ नयाँ गीतहरू आउँदाखेरि पनि त्यो गीतहरूलाई चाहिँ फ्युजन गरेर अथवा के गरेर बजाइ नै रहेको छ होइन। माघी मिठो खाँदैन चोरी राम्रो लाउँदैन, आफ्नै कमाइमा आफ्नो पाखुरीमा खान्छ सिटो पिठो यो नेपाली छिटो भन्ने चाहिँ एउटा गीतलाई चाहिँ मनमा र दिमागमा राखेर होइन, मस्तिष्क मन र मस्तिष्कले चल्ने हो विशेष गरी शरीर होइन।
खखान पनि रहेछ। ल
अनि शरीर हामी चाहिँ माया धराने बेसार मेयर हर्क साम्पाङको सपना परिकल्पना नेपालमा चाहिँ आफ्नै उत्पादनहरू हुनुपर्छ भन्ने खालको छ। त्यसमा चाहिँ उहाँले देख्नु भएको सपना पनि लगभग अब साकार पुरा चाहिँ भएको छैन, हुने क्रममा छन्। धेरैवटा उहाँका सपनाहरू कोका खानेपानीदेखि लिएर खानेपानीको एजेन्डा लिएर आएर जित्नु भएको हो उहाँले चुनाव। नेपालमा आफ्नै उद्योग कल कारखाना हुनुपर्छ सानै भए पनि भन्ने खालको छ। हामीले सानै भए पनि यहाँहरूले भने जस्तो चराको गुण जत्रै भए पनि होइन, उद्योगहरू सुरुमा आएको छ र मजाले एकदमै राम्रो डिमान्ड छ माया धराने बेसारको। हर्क साम्पाङको मात्रै सपना होइन, हामी समग्र धरानवासीको सपनाहरू पनि सँगसँगै पुरा हुँदै जाँदैछ। हामी बिस्तारै काम गर्छौँ सानोदेखि। आज चाहिँ हामी अर्को एउटा नयाँ अभियानमा छौँ। सबैजनाले माया गरिराख्नु भएको छ, साथ सपोर्ट यहीँ आएर विदेशतिर होइन भनेर।
ल खखान लगाएर
अनि हाम्रो चाहिँ आज हाम्रो चाहिँ न्यू इन्टरटेनमेन्ट च्यानलका सञ्चालक कमान सिंह याम्फू राई चाहिँ उहाँ चाहिँ आज चाहिँ घर दैलो जस्तै डोर टु डोरमा चाहिँ तपाईँहरूलाई यो माया धराने बेसार लिएर चाहिँ घर घरमा तपाईँहरूको घर घरमा आउँदै हुनुहुन्छ लिएर होइन।
अरे वाह गजब, एकछिन यो यसले मजाले हो। ल लिएर लाउनु आइट। ल ल भयो भयो, धेरै अझै सानो बनाउनु पर्छ क्या माथि यसरी,
तपाईँहरूले यसको यो लेखेको छ के अरे 500 ग्रामको बेसारलाई 400 रुपियाँ मात्रै छ।
अझै सानो बनाऊ।
तपाईँहरूले 400 रुपियाँ लगाएर चाहिँ उहाँले आफै भन्नुहुन्छ।
घर घरमा आउनुहुन्छ। धरानमा 20वटा वडा छ, उहाँले कति दिनमा चाहिँ 20वटा वडा घुमिसक्नुहुन्छ। आजबाट आज डे 1 होइन, डे 1 सुरु गरिसक्नु भएको छ।
आज डे वान म आजदेखि सुरु गरिसकेको छु होइन।
अनि यो अभियान हामीले एकदमै खुसी लागेको छ। हामी आफ्नै पौरखमा बाँच्नुपर्छ, आफ्नै मेहनतमा बाँच्नुपर्छ भन्ने छ र नै हामीले आफै काम गरिरहेका छौँ। यो माया धराने बेसार चाहिँ अहिले सबैभन्दा बढी एड भइरहेको भनेको चाहिँ एकछिन है, उहाँ चाहिँ चेकिङ गरिराख्नु भएको छ।
ठिक छ ल, ओके ओके ल।
टोक्न मात्रै छ यो।
नाम्लो पनि बोक्नु जान्नुपर्छ, डोको पनि बोक्नु जान्नुपर्छ होइन।
नाम्लो खखान सहितको।
अनि हाम्रा चाहिँ व्यावसायिक कम्पनीहरूले, ठुल्ठुलो चाहिँ कर्पोरेट कम्पनीहरूले प्रडक्ट गरेको यस्ता उद्योगहरू चाहिँ धेरै धेरै चाहिँ पारिश्रमिक बेसमा चाहिँ चारैतिर क्यामेराहरू राखेर चाहिँ मेकअप लाइट गरेर चाहिँ विज्ञापन गरेर यस्तो एडहरू दिने गरेको थियो।
सानो सानो आएर पकडिदिनु तिमीले।
तर माया धराने बेसारलाई चाहिँ त्यस्तो गर्नु परेको छैन।
अलिक ठुलो ठुलो यो झर्छ कि चारमा प्लास्टिकमा
हरेक नेपालका टप लेभलका चाहिँ सेलिब्रेटीहरूले पनि आफ्नो हातमा राखेर उहाँहरूले चाहिँ आफै चाहिँ एड गरिराख्नु भएको छ। किनभने यो स्वदेशी उत्पादन हो, हामी सबैको हो भन्ने हिसाबले सबैजनाले चाहिँ आफ्नो हात हातमा राखेर चाहिँ हाम्रो चिज भनेर चाहिँ गर्वका साथ होइन, छातीमा गर्वका साथ लिएर चाहिँ उहाँहरूले यसको चाहिँ यो मेरो हो भन्ने भान भएर चाहिँ जस्तै राजेशपाल राई महागायक हुनुभयो, पवित्रा सुब्बा हुनुभयो, अनि हाम्रो पूर्व मन्त्री पर्यटन मन्त्री सुदन किराँतीले उहाँको आफ्नै अफिसियल पेजमा चाहिँ के अरे धरान उपमहानगरपालिकालाई शुभकामना दिनुभएको थियो यो उद्योग सञ्चालन भएकोमा। त्यसै गरी हाम्रा चाहिँ युवा माननीय सुहाङ नेम्बाङले आफैले पनि 10 प्याकेट किनेर आफ्नो साथीभाइलाई चाहिँ कोसेली बाँड्नु भएको छ। हाम्रो त सेलिब्रेटी के अरे अलिसा राईले पनि त्यसरी नै, उमा चामलिङले, भ्लगर उमा चामलिङले त्यसरी नै धेरैभन्दा धेरै लगेर, जितेन बान्ताबा मेयर हर्क साम्पाङका समर्थक समूह काठमाडौँ थुप्रैजनाले यसरी नै टेलिसिरियलहरू सबैजनाले हामीलाई उल्टो हामीले चाहिँ पैसा के अरे दिएर चाहिँ पारिश्रमिक दिएर उहाँलाई काम गराउनु पर्ने, उल्टो उहाँहरूले चाहिँ मागिराख्नु भएछ भने चाहिँ अब चाहिँ जनता सचेत भइसक्नु भएछ भन्ने कुरा छ। यो कुराबाट पनि छर्लङ हुन्छ। र अर्को आज अभियानमा हुनुहुन्छ न्यू इन्टरटेनमेन्ट च्यानलका सञ्चालक कमान सिंह याम्फू, उहाँ आफै इन्जिनियर अथवा के पेसाले पनि हुनुहुन्छ होइन, सबै कुरामा एकदमै पर्फेक्ट।
कमान श्रेष्ठ हेर्नु भने सबैलाई धन्यवाद।
अनि यो टोकोमा आज चाहिँ घर दैलो डोर टु डोर भनौँ होइन, घर दैलो अभियानमा चाहिँ माया धराने बेसार आउँदैछ।
घर दैलो आज डोर टु डोर
तपाईँहरू सबैजनाले 400 रेडी गरेर बस्नु
जति छ है, फेरि यो फेरि डोर टु डोर
ल
एक
गर्दाखेरि चाहिँ फेरि महँगो पर्ला भन्दा के सेम यहाँकै प्राइस है।
सेम। ल अब कमान सिंह याम्फू कसरी सुरुवात गर्नुहुन्छ, कता कताको आजको रुट
यस्तो छ, एक्चुअल मैले रुट चाहिँ बनाइसकेको छुइनँ, तर आज चाहिँ म सरर बाइकमा नै जान्छु। विशेष गरी चाहिँ म अलिकति यो गाउँ जस्तो क्षेत्रमा होइन, जहाँ चाहिँ अब यो ठाउँ थाहा नभएको हुनसक्छ होइन, त्यो ठाउँमा चाहिँ प्रत्येक घर घरमा क्या, घरमा चाहिँ अब कति मान्छेलाई त अब माया धराने बेसार चाहिएको छ भन्न सक् होला, तर नपाएको अवस्थामा चाहिँ आज म उहाँहरूको घर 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 घरमा तपाईँहरूलाई बोलाउँदै, है कोही हुनुहुन्छ बेसार लिने माया धराने भनेर चाहिँ म आज जाँदैछु।
कस्तो अरे, कस्तो अरे
कोही हुनुहुन्छ बेसार लिने माया धराने बेसार भन्छ यो चाहिँ यसरी नै भनेर आज म गाउँ गाउँ डुल्छु।
धराने बेसार
आज मैले 10 पोकादेखि सुरु गरेको छु। मेरो आदरणीय दिदीबाटै सुरु
देखाइदिनु त।
10 पोका होइन, 10 केजी,
गरे हो।
10 केजी
10 केजी, सरी
ए 10 केजी।
20 प्याकेट।
20 प्याकेट यो यहाँ छ।
20 प्याकेट भयो।
अनि उहाँले यो सक्नुभयो भने फेरि
सम्पर्क उहाँ चाहिँ
फेरि आइहाल्छु म त, यो सक्ने बित्तिकै तुरुन्त फेरि आइहाल्छु, फेरि बोकेर कुदिहाल्छु क्या।
आउनुहुन्छ, यहाँ डिलरमा आइहाल्नुहुन्छ होइन। तपाईँहरूले आज दिनैभरि कमान सिंह याम्फूलाई चाहिँ साथ दिनु होला। चाहिँ डोकोका डोको आज दिनभरिमा चाहिँ 10 डोको बिक्री भयो भन्ने सुन्न पाइयो।
आज चाहिँ म यो सक्ने, आज त रेकर्ड पो राखौँ कि पनि लाग्दैछ क्या दिदी म त होइन।
कमानजीले रुट भनिदिनु भएको भए अलिक सजिलो सहज हुन्थ्यो कि।
एक्चुअल रुट चाहिँ मेरो कन्सेप्टमा चाहिँ आज म 16 नम्बरतिर जान्छु कि मेरो विचार है। जोरसखुवा एरिया, यो एरिया चाहिँ आज म 16 नम्बर हुँदै माथि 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 गरेर हाम्रो माथि 13 नम्बरको चोक के भन्छ त्यो
अमरहाट
अमरहाट होइन, 13 जानकी
जानकी चोक
जानकी चोक।
चोक,
जानकी
ए
त्यो यो क्षेत्र चाहिँ आज म भिजिट गर्छु म्याक्सिमम् यो क्षेत्रमा। अनि अब माघ आउँछ, आयो भने म 15 16 20 यहीँदेखि 20 पनि म आज घुम्छु होइन। मेरो के अरे तपाईँले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, अथवा यहीँ आएर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अथवा मलाई नै ल्याइदिनु न भन्नुभयो भने म त्यहाँ पनि ल्याइदिन्छु।
सम्पर्क नम्बर
यो
सम्पर्क नम्बर 9849505882 मा यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
एकपल्ट फेरि
फेरि 9849505882 यहाँ चाहिँ तपाईँहरूले फोन गरेर सम्पर्क गरेर मगाउन सक्नुहुनेछ।
सम्पर्क गरेर मगाउन।
म होम डेलिभरी
यो अर्ग्यानिक बेसार अर्ग्यानिक तरिकाले व्यापार गर्ने कहाँबाट सोच आयो तपाईँको, भन्नुहोस् त?
होइन, यस्तो हो नि, अब धरानमा माया धराने बेसार यो हाम्रै प्रोडक्ट हो, यो कुनै विदेशीको प्रोडक्ट होइन नि त।
कन्टेन्ट क्रिएटरहरूले
अनि हामीले हाम्रै धरानको बेसार बेच्नलाई चाहिँ किन लजाउने? यो गरेर पो खाने हो त, मागेर खाने हुँदैन नि भन्ने मेरो धारणा हो। हामी युवा किन त्यत्तिकै बस्ने, काम गरौँ न। यो बेसार लगेपछि उहाँहरूको घरमा टक्क मासुमा बेसार सर सर्दाखेरि तिनचोटि चलाउँदाखेरि पहेँलै होस् न, पहेँलै होस् क्या। त्यो अरूको जस्तो एक मुठी लाउँदा फेरि चलाइ देख्दिनँ त बेसार, फेरि अर्को लगा फेरि भेट्दिनँ त बेसार, होइन क्या। यति सर्रै लाउने बित्तिकै तिनचोटि चलाएर पहेँलै म
भइहाल्यो। मग बास्ना
राम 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 राम।
होइन। खाँदाखेरि पनि माया धरानेको बेसार आओस् त, घाँटी दुखेको छ केही भएको छ भने टक्क तातो पानीमा थोरै बेसार लाउनुहोस्, खानुहोस्, केही पुरै निको नहोला होइन, तर केही न
पुरा निक्ल्नु होला।
स्वास्थ्य
केही स्वस्थ चाहिँ हुन्छ है। किनभने यसमा मैले अस्ति पनि पानी लगाइसकेको छु, मिसावट केही छैन होइन। हुन त त्यति म विज्ञ, मैले त्यहाँ पनि भनेको छु विज्ञ होइन, तपाईँले हेरेर नै यो कस्तो हो, कस्तो अरिजिनलमा के हुन्छ, मिसावटमा के हुन्छ भन्ने हुनसक्छ, तर त्यहाँ तपाईँले हेर्नु होला।
सम्भवतः तपाईँहरू धरानमा कति हुनुहुन्छ? मान्छेहरूले धरान सुरुवात यता पाउनुहुन्छ, जति पनि धरानबाट हेरिरहनु भएको छ उहाँले आज भेट्न सक्नुहुन्छ।
र आजबाट चाहिँ अब मैले चाहिँ बिजनेस सुरु गरेको। अब हामी युवा, अब म पनि त्यत्तिकै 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 बसिरहेको थिएँ क्या घरमा होइन, यसो कोही कोही बेला युट्युबमा भिडियोहरू लाउँथेँ होइन, तर पैसा अलिक चाहियो क्या मलाई चाहिँ, साँच्चै भन्नुपर्दाखेरि अलिकति
यो चाहिँ उहाँले फेरि क्यास इन्भेस्ट गरेर
भनेपछि तपाईँ अहिलेसम्म बेरोजगार हुनुहुन्थ्यो त?
अब बेरोजगार जस्तो जस्तै थिएँ। आजबाट चाहिँ मैले रोजगार यो पाएको, यो
रोजगार
आफै ल्याएको,
आफै ल्याएको, आफैले आजदेखि रोजगार पाएँ मैले,
भनेपछि रोजगार पाउनुभयो तपाईँले?
आफैले आफैलाई दिएको
आफैले आफैले रोजगार। यो मैले यो मेरो टिप्पर हो होइन, इन्जिन मै हो होइन।
कसैले नियुक्ति गरेन होइन,
अनि म आफैले आजबाट चाहिँ नयाँ बिजनेस सुरु गरेको छु होइन।
सुरु गरेको हो। यो कसैले दिएको भन्दा पनि आफैले गरेको,
आजबाट मैले 10 पोकादेखि आफैले खुद मैले यहाँ पैसा तिरेर लाँदैछु, लगानी गरेर होइन।
लगानी गरेर यो चाहिँ किनेर अनि त्यहाँबाट आउने 2-4 रुपियाँ मुनाफा आफूलाई राखेर।
चाहिँ म खान्छु है, यो चाहिँ फेरि ग्यारेन्टीका साथ।
आफ्नो दुःखको पसिनाको
यही मिडिया मार्फत भन्न के चाहन्छु भने मैले यहाँ जति उहाँहरूले पाउने म छोडेर त्यहाँबाट केही आएको मुनाफा म चाहिँ त्यो चाहिँ खान्छु, त्यो चाहिँ मैले पक्का हो।
गर्ने मान्छेले खान्छ।
गर्ने मान्छे
मह काट्ने मान्छेले हात हो, त्यति चाहिँ म अझ गर्ने हो। अब म लागेँ,
अब मिलिहाल्यो कि
र
शुभकामना, एकदम
पेमेन्ट भयो।
अब लागेँ।
अनि पेमेन्ट गर्नुभयो?
शुभकामना, शुभकामना र शुभ यात्रा।
पेमेन्ट अब यहाँ दिदीलाई गरिहाल्नु पर्छ क्युआर। ल धन्यवाद।
कमल सिंहजी, तपाईँले यो खास चाहिँ नाटक गर्नुभएको रियलै हो यो?
होइन, मान्छेले जे सोच्दा नि हुन्छ होइन, तर घर घरमा म पुर्याउँछु, घर घरमा म पुर्याउँछु, फेरि लिन आउँछु, सक्ने बित्तिकै फेरि
तर घर घरमा पुग्छ। कसैले नपन्किने भन्ला होइन, कसैले नाटक
अनि भरे यो तपाईँले लगेको डोकोमा लगेको चिज चाहिँ सकिएन भने के गर्नुहुन्छ तपाईँ?
लान्छु। ठिकै छ त, भोलि बेच्छु, पर्सि बेच्छु, आखिर बिग्रिँदैन यो बेसार।
कराईमा लगेर राख्नुहुन्छ के गर्नुहुन्छ?
एक वर्षभरिको एक्सपायरी पनि छ।
एक वर्ष एक ल बिक्री भएन, ल सपोज एक वर्षमा पनि बिक्री भएन भने धरानदेखि बाहिर जान्छु, कसो बिक्री नहोला हौ फेरि होइन।
एकदम
यहाँ कमेन्टहरू नि आइरहेको छ थुप्रै तपाईँको।
हरेक कुरामा सम्भावना देख्नुपर्छ, हरेक कुरामा सम्भावना देख्नुपर्छ।
होइन, मैले यो बिक्री भएन ठिक लगेर बेसार बेच्यौँ, कसले पो किन्देला भन्ने ठाउँमा आज माया धरानेको युनिटहरूले तपाईँहरूको कति सामान चाहिँ लिएर आउनुहोस् भन्ने एउटा माध्यम त छ नि।
तपाईँलाई कमेन्ट आएको छ, गोर्खालीहरूबाट सलाम छ हजुरलाई पनि भन्नुभएको
ल
ल सलाम,
छ है।
धन्यवाद हजुर, धन्यवाद, सलाम।
सलाम कहाँनिर हुन्छ?
चल।
यता मात्रै हुन्छ,
कमल सिंहजी,
कहाँ हुन्छ अब? ए
यतिमा हुन्छ, यहाँनिर
यो रहर कि बाध्यता हो यो?
यो मलाई चाहिँ बाध्यता पनि छ अलिकति
अँ।
बाध्यता हो।
र रहर पनि हो, 50-50% छ मसँग यो होइन। मलाई रहर पनि लागेको हो, देशप्रति माया पनि छ।
देशप्रति माया पनि हो, तपाईँको योगदान पनि हो नि त होइन, देशप्रति।
मायाधरण भेस्ट लगाएर
भेस्ट मलाई अहिले कुन्दन दाइले दिएर पठाइसक्नु भएको छ यो भेस्ट, अनि हाम्रै दिदीले लो दाइ भेस्ट पनि एउटा दिनुहोस् भन्नुभएको थियो। र मलाई रहर पनि 50% रहर हो, 50% बाध्यता पनि छ क्या।
खास चाहिँ तपाईँ खास यो प्रमोट हो कि पैसा हो खास?
दुइटै
प्रमोसन पनि हो, प्रमोट पनि हो, पैसा पनि हो।
दुइटै हो, एउटा लट्ठीले दुइटै
प्रमोसन पनि हो, म घर घरमा गएर बेच्छु होइन, उहाँलाई कम्प्रोमाइज गर्छु लिनु तपाईँहरूले, र प्रमोसन पनि हो र अलिअलि पैसा पनि हो क्या। यो चाहिँ हो, पारिश्रमिक त राख्नु पर्यो होइन।
पारिश्रमिक त राख्नु पर्यो।
अब यस्तै छ, हामी नेपालीले चाहिँ नगरेर हो क्या अलिकति पछि परेको क्या, अनि अलिकति गर्नुपर्छ।
अँ।
हर चिजमा सम्भावना छ क्या, नेताले भन्नुहुन्छ नि, हर चिजमा सम्भावना छ, गरे के हुन्न र।
लजाएर
यो मैले आज यसरी बोकेर घर घर नगएको भए भलै दुईवटा मात्रै बिक्री होला क्या, तर मलाई गर्व लाग्छ क्या, मैले मेरै देशको प्रोडक्ट बेच्दैछु है आज यो बाहिरबाट ल्याएको प्रोडक्ट होइन है, एउटै बिक्री किन नहोस् होइन। मैले धरानकैमा बनेको माया धराने बेसार बेचेको हो क्या। यो बाहिरबाट, यहाँबाट मैले यो बाहिर ट्याक्स चाहिँ धरान नगरपालिकाभित्रै जाँदैछ है यसको चाहिँ भन्ने मलाई गर्व होस् कि, ताकि
यो डोको पनि भर्खरै किन्नु भएको नयाँ हो
यो मैले अहिले नै ल्याएको नयाँ हो।
भनेपछि डोकोको लागि लगानी गर्नुभयो,
यो डोकोको लागि लगानी मैले हाम्रो मिना दिदीबाट मैले 1000 लिएर गएको छु, चापट लिएर गएको छु होइन।
डोको पनि अहिले भर्खरै पो किन्नु भएको रहेछ।
तर म अहिले उहाँलाई क्युआरबाट दिइहाल्छु। मसँग क्युआरमा चाहिँ अलिअलि पैसा छ, राखेको होइन।
दाजुलाई उच्च सम्मान छ।
यो मैले अलिअलि राखेको थिएँ त्यो पैसा, तर आज मैले बिजनेस गर्नु राखेको छु। पैसाले पैसा तान्छ भन्ने मैले अलिअलि सुनेको थिएँ क्या यो चाहिँ
बिजनेसमा लगानी
भनेपछि अहिले घर परिवारलाई थाहा छ कि छैन कमान सिंहले चाहिँ यो काम गर्दैछ?
यो एकचोटि ए दाजु यो एकचोटि पक्रिदिनुहोस् त, यो चाहिँ।
होइन। मैले भन्नु चाहिँ भनिसकेको छु, डोको रेडी पार्ने भनेको घरमा डोकै रहेन, तुरुन्तै गएर किनिहालेको क्या यो चाहिँ अन the spot आएको।
यो निर्णय चाहिँ अन the spot भएको हो कि जस्तो लागेर नि मलाई।
यो निर्णय चाहिँ अन the spot आयो। अलिकति पैसाको समस्या थियो कि, क्यास पैसाको समस्या थियो कि,
त्यो भाइरल हुनलाई त होइन नि,
अब होइन त्यस्तो काम गर्दै जान्छ, बन्छ भने होस् क्या, भाइरल पनि होस्, भाइरल होस्।
तपाईँले आफै बन्छन् भन्नु
भनेपछि केही हदसम्म त्यो पनि रहेछ भन्ने कुरा हामीले बुझ्यौँ।
तर अरू त्यो बुझौँ सबै हो, भाइरल पनि हो, बिक्री पनि हो, प्रमोसन पनि हो, अलिकति पैसा पनि हो है।
सबै हो रहेछ। उस रचक
कमाइ पनि होस्।
नेपालमा कसैले गरेको छैन, पहिलो तपाईँ
पहिलो म आजबाट लागेँ,
पहिलो हो,
ल हुन्छ त, तपाईँ जाँदा लाग्दा भयो।
आजबाट चाहिँ म नयाँ बिजनेसमा लागेँ। ल दिदी तपाईँको क्युआर दिनुहोस् त, म क्युआरमा पैसा लगाइदिइहाल्छु।
अब
अरे
यो इस्टर्न भन्ने शब्द कतै छुन्छ कि छुँदैन? इस्टर्न भन्ने शब्दले
छुट्टै लिनु।
स्टन्ट भन्ने शब्दले मलाई त्यति फरक पर्दैन, म खास स्टन्ट गर्न आउँदैन पनि
यो ए भाइ
गरी खानालाई के
होइन। म फेरि म भाइरल हुन्छु भन्ने मैले सोचेको पनि होइन, गरिखानु मलाई लाग्दैन क्या।
अप्ठ्यारो भयो त मलाई, चेन्ज गर्नु पाउँदैन पाउँदैन।
म त्यही भएर क्या हर चिज सानो सानो काम गरिरहेको हुन्छु क्या म।
यो कसको? दिपेशको
आज फेरि पनि यहाँ जति पनि लाइभ हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ एकचोटि फेरि तपाईँको रुट बताइदिनु पऱ्यो अरे।
आज चाहिँ विशेष गरी म धरान 16मा जोरसखुवा
लु रोड ठ्याक्क जोरसक्क अरे, लु जोरसक्क
एरिया, धरान त्यो सियोन स्कुल जोरसखुवा भनेर सबैले चिन्नुहुन्छ, गणेशमान चोकदेखि यतापट्टि त्यहाँ त्यो साइडदेखि म उकालो आज मेरो रुट रहेको छ।
डोकोमा बोकेर यहाँबाट चाहिँ धरानका विभिन्न ठाउँहरूमा
मैले 20 पोका माया धराने बेसार बोकेर जाँदैछु।
हामीले केही कुरा पनि यो बताउन गरिसकेका छौँ। माया धराने बेसार।
यो रेट जति यहाँ तपाईँहरूले पाउनुहुन्छ त्यही रेटमा तपाईँहरूको घर दैलोमा आउँदैछ आजबाट बेसार होइन,
तपाईँले त्यत्रो सङ्घर्ष गरेर यसरी डोको नाम्लोबाट त्यो ठाउँमा त्यति नै प्राइसमा पुऱ्याउन सक्नुहुन्छ?
त्यही प्राइसमा दिन्छु। यो यस्तो हो, हाम्रो नेपालको प्रोडक्ट हो होइन। यो अरूले अब 450सम्म बेच्ला, त्यो अरूसँगको सरोकार होइन। मैले चाहिँ जति डिलरमा प्राइस छ त्यही प्राइस चाहिँ मैले उहाँहरूको घर घर दैलोमा पुर्याइदिने मेरो योजना हो। म यहाँबाट मलाई अब जति कम्पनीले दिनुहुन्छ उहाँहरूको ठाउँमा छ होइन, तर म यो यहाँ जति प्राइस छ घर दैलोमा त्यही प्राइसमा दिने, म त्यहाँबाट 1 रुपियाँ पनि म लिँदिनँ, यो ग्यारेन्टी हो।
ओके, तपाईँको साहसी यो अठोटलाई हामी सलाम छ हाम्रो
सलाम छ।
हस्, धन्यवाद।
तर्फबाट पनि है त।
ल यो मेरो मोबाइल चाहिँ एकछिन दिनुहोस् न त।
ल
ल सम्पूर्ण दर्शक महानुभावहरू, अत्यन्तै ऐतिहासिक काम भन्न चाहन्छु म, किनभने
र समग्र उहाँले ट्र्याक रुट आजको धरान 16मा हुनुहुन्छ, जो सफरको एरियामा हुनुहुन्छ। तपाईँहरू जो जति पनि धरान 16 नजिक आसपासमा हुनुहुन्छ उहाँलाई साथ दिनु, किनकि तपाईँहरूको घर आँगन घर किचनमा पकाउनको लागि भए पनि उहाँले अर्ग्यानिक तरिकाले हेर्नुहोस् ल
धरान 16 है आजको लोकेसन।
आँगनमा चाहिँ नपकाउनु।
डोकोमा यहाँ छ, उहाँले चाहिँ लिएर जानु
ल मित्रहरू, यति बेला भने हाम्रो कमन सिंह दाजु चाहिँ यसरी
हाम्रो चलन चाहिँ फेरि एउटा के छ भने नि, अन्तिममा चाहिँ हाम्रो चलन के छ भने एउटा फोटो खिच्ने चलन छ दिदी।
पनि उहाँले।
त्यो चाहिँ अब यसलाई फिनिस गरिदिनु।
मैले अफ गरिदिएँ है त। ल
ल
ल फोटो
ल
ल यति बेला फोटो खिच्ने
एउटा सिधा होइन।
सम्पूर्णले हाम्रो कमान सिंहजीलाई अलिकति साथ सहयोग दिनुपर्ने हुन्छ, किनकि उहाँले
समय रहेको छ।
पकाइ ल है, हजुर आजबाट मैले थालेको छु।
नयाँ सङ्घर्षको लागि आउनुभएको छ। त्यही भएको कारणले धरानमा जो जति हुनुहुन्छ please help in everyone help, सबै हामी धराने हो, त्यही भएर
ल
ल
पनि है। यति भन्दै हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
फोटो रेडी।
एकछिन न, मेरोबाट चाहिँ हो, त्यहाँबाट है। माया
बस।
ल यता हेर्नु।
एकछिन है, मेरो म एयर ड्रप गरिदिइहाल्छु, एक सेकेन्ड त हो, एक सेकेन्ड है।
भइहाल्यो हो, एउटै
होइन, एउटा डोको देखाऊ अलिकति।
होइन हौ, मेरोबाट
कमान सिंह, कमान सिंह
ल दिदी र
ल मित्रहरू, यति बेला चाहिँ माया धराने उद्योग कोसेली घरमा छौँ र यहाँबाट चाहिँ हाम्रो आदरणीय दाजु कमन सिंह दाजु चाहिँ घर दैलो
होइन
कार्यक्रम जस्तै उहाँले एउटा घर घरमा प्रोडक्ट पुऱ्याउनु हुने यो हाम्रो माया धराने बेसार आफ्नै हाम्रै यही धरानमै उद्योगमा बनेको चाहिँ एउटा।
रेडी?
कतिवटा लाउनुहुन्छ गनेर लाउनु है।
यस मिना दिदी
प्रोडक्ट चाहिँ उहाँले लगेर जाँदै हुनुहुन्छ र खुसीको कुरो हो यो पनि। एउटा युवा, यतिको युवा दाजुहरूले चाहिँ यसरी गर्दाखेरि होइन एकदमै खुसी लाग्छ मलाई चाहिँ।
र आज चाहिँ विशेष चाहिँ हाम्रो
आयो बेसार आयो, माया धराने बेसार आयो।
बेसार चाहिँ अर्ग्यानिक तरिकाले
बेसार बेच्नको लागि
आजबाट चाहिँ म
बेसार उत्पादन गर्नुको लागि।
निस्किनु भयो अहिले।
बेसार बेच्नु निस्केँ अब घर घरमा। आज मेरो रुट चाहिँ धरानको 16 नम्बरबाट सुरु हुन्छ है।
अच्छा,
आज 16 नम्बरबाट मैले 20वटा
सेल गर्नको लागि
16 नम्बरबाट सुरु हुन्छ अरे।
बेसार लिएर गएको छु। अनि 20वटा बेसार चाहिँ आज यो बेच्नका लागि म जाँदैछु।
उताबाट आउनु त।
धराने बेसारको लागि आज म निस्केँ साथीहरू। माया धराने बेसार, बेसार अब आजबाट
ल बेसार बेच्दै आउँदैन।
बेसार आयो बेसार,
बेसार आयो बेसार,
यति बेला कमान सिंह
माया धराने बेसार यति बेला
बेसार बेच्नको लागि टोकोमा
बेच्नको लागि उहाँ हिँडिसक्नु भएको छ।
छिटो आउन छिटो।
एहे
दुईटा पैसा
ला बेसार,
बेसार लिने हो दुईटा, यहाँको लिने कि यहाँको लिने?
दुईटा।
ल ल ल यहीँबाट ल ल
दुईटा। साथीहरू, आज म पनि माया धराने
ओपनिङ ल
कहाँबाट आइपुग्यो हौ अहिले हौ?
बेसार लिनको लागि आइसकेको छु।
ठ्याक्कै आइपुगेछ।
क्यामेरा आइपुग्यो हाम्रो रक्षा किराँती ठ्याक्कै आइपुग्यो।
झापा हुँदै इटरी हुँदै धरान आइपुग्यो।
ल आज मेरो पहिलो बिक्री हाम्रो रक्षा बहिनीले नै लिनुभएको छ दुईवटा
आज
पहिलो बिक्री भइसक्यो।
बेसार।
ल
दुईटा।
दक्षिणा
अनि सबैजनाले एकमुष्ट रूपमा सेवा सेवा र
यो पैसातिर
लु
पैसा तिरौँ
झन्डै पैसा बेगर पो लानु आँटेको छ। अब पैसा त झिक्नै पर्छ।
म लु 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 बोकाएर दिन्छु नि त,
ल कमान सिंह याङफेले डोकोबाट माया धराने बेसार झिक्दै गर्दाखेरि ठ्याक्कै रक्षा
गोजीमा कतिवटा छ
हेर्नु त।
किराँती आएर
800 800
लाख है।
किन्दैछ।
ओ चान्चु नै चाहिन्छ मलाई पैसा, चान्चु
अँ चाहन्छु नि रहेछ है, चाहन्छु नि रहेछ पैसा।
गनेर देखाउँछु ल। 1 2 3 4 एउटाको भयो।
एउटाको 2 3 4 दुईटा
1 2 3 4। ए साथीहरू, एउटा बेसारको मात्र 400।
400। ल दुईटाको 800।
सबैजना आउनु होला, हाम्रो अर्ग्यानिक बेसार लिएर जानु होला अनि
अर्ग्यानिक किन्नु
ल
धरानको सान पनि बढाइदिनु होला भन्न चाहन्छु। अनि हाम्रो यति राम्रो काम गर्नुहुने हाम्रो मेयर साहब लगायत हाम्रो सम्पूर्ण धराने जनताहरूलाई धेरै धेरै धन्यवाद भन्न
ल पहिलो ग्राहक
ल धन्यवाद बहिनी, पहिलो बोनी नै दुईटा गरिदिनु भएको छ।
चाहन्छु।
ल धन्यवाद। ल
आज हाम्रो
ल यति बेला बोनी भइसकेको छ हाम्रो कमान सिंह दाजुको यो अभियानमा।
भएर पनि फेरि यहाँ पनि लिएर आउनुहोस्।
हाम्रो रक्षा किराँतीले चाहिँ
ओके, म यो बिक्री गरेर नि
माया धराने एकछिन ल म बोल्छु।
ओपनिङ गरिसक्नु भएको छ, एकदमै खुसीको कुरो।
माया धराने बेसार लिनको लागि चाहिँ धरान 18 ट्रिनिटी हाउसको ठ्याक्क अपोजिट साइड छ है साथीहरू।
गुड।
सबैजना आएर हाम्रो धरानको यति राम्रो बेसारलाई चाहिँ तपाईँहरूले प्रयोग गरेर के कस्तो छ भन्ने कुराहरू पनि तपाईँहरूले भन्न सक्नुहुनेछ भन्दै अब हामी यहाँबाट ओझेल हुन चाहन्छौँ।
अब म त बेच्नु जानु पर्यो नि अनि, म त बेच्न जाने नि अनि अब। ए
ल ओके, ल राम्रोसँग जानुहोस्, शुभ यात्रा।